मात्रै
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्न पर्दैन।
अनि हजुरले भन्नु न।
बेहुली बन्दाखेरि कस्तो अनुभव गर्नुभयो भन्नु आज?
कथाले मागे पछाडि सुटुक्क बिहे गऱ्यौँ अनि क्या आज हामीले। होइन, अब त्यो त छुट्टै छ कि, तर खुसी नै छु, छोड्नै पर्छ।
खुसी हुनुहुन्छ बालचन्द्र बराल। अब कता बालचन्द्र भेनाले चाहिँ अब कता लैजाने हो त कान्छी श्रीमतीलाई आज?
घर कहाँ लाने हो र? धन्यवाद भनिहाल्नुभयो।
बालचन्द्र सर किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
विवाह पनि के हेर्नु, झ्यालीपिटेर गर्नु भएन, दोस्रो बिहा पहिलो भए
पहिलो बाबु झमझम बाजा बजाउनु, त्यही पनि बेहुला एक्साइटेड भएर सततै पर्छ गर्नु।
पो सबैलाई हल्ला फिजाउनु होइन। म टिकटकमा हालिदिइहालेँ, बर्बाद भयो। आज पर्सिन चाहिँ बिर्सिनु भयो क्या हो? मैले भनिरहेको थिएँ पर्सिन नि गर्नुपर्छ भने त्यो चाहिँ बिर्सिनु भयो क्या हो, नत्र अरू चाहिँ सबै गर्नु भएको छ। लुकाउनु भयो भने कहाँ झगडा पर्यो, भेना सालीहरूको तानातान भयो, यहाँ के के भयो भयो नि।
हो, डिमान्ड त राम्रै भयो होला नि अब चलेको गायक अब बेहुला बन्दाखेरि
हजुर छुट्नु भयो हजुर। तर मैले दिइनँ।
लगभग रियल बिहेमा जस्तै भयो।
पैसा मागे त म बहिनी फिर्ता गरिदिने होला थिएँ नि त। त्यस्तो भयो भने त अब थाहा, उहाँले चाहिँ सबै कुरो थाहा हुँदा पनि गाली गर्नुहुन्छ भने त छुट्टै कुरा छ, थाहा नभएको नि यथार्थ कुरा थाहा नभए पनि गाली गर्नुहुन्छ नि, उहाँ गलत हो फेरि।
फेरि सुटिङमा बिहे रियलको जस्तै गर्नु पर्यो, त्यो दृश्यहरू जे हो त्यही देखाउनु पर्यो।
त्यो त होइन, त्यो त यस्तो हामीले त हरेक चिजहरू रियल हो कि।
दुख्यो है, यो त सेम हुँदो रहेछ। मन दुख्यो, कस्तो मन दुख्यो भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, हामी चाहिँ दाजु बहिनी हो।
हजुर।
भाउजूले नि मन नदुखाउनु यो भिडियो हेरेर होइन।
हे मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो, फेरि भेट कहिले हो कहिले हो तिम्रो झलको, आइरहने जहिले हो न कालो न गोरो। आजको दिन भरैमा परियो थाना दिएर बेपनी गरियो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे बेगरियो छोराछोरी जन्माउने कहिले हो यो जाडोमा, साथ दिने मैले हो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गरे मजाले।
हो खडा। हे छोराछोरी पाउन त पाइला हामीलाई सिरेक चाइला कि नचाइला पञ्चे बाजा, हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
मनी हेर हो के रे खानदानी, तातो दिमला हिटरले भन्दा
ओहो
पञ्चे बाजाले, पञ्चे बाजाले।
ल भेना कडाइ कडाइ। अर्को जम्बो टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, thank you so much.
धन्यवाद।
Balchandra भेनालाई अझ विशेष बधाई छ, आज बेहुला बन्नुभएको छ।
Oh my God, के को होला?
बेहुला बनेको तस्बिरहरू अहिले सार्वजनिक भएका छन्, भाइरल भइरहेका छन् होइन। तपाईँले दोस्रो वैवाहिक जीवनको पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद भनिहाल्नुभयो।
बालचन्द्र सर किन हो सुटुक्क दोस्रो बिहे गर्नुभयो नि?
विवाह पनि के हेर्नु, झ्यालीपिटेर गर्नु भएन, दोस्रो बिहा पहिलो भए
पहिलो बाबु झमझम बाजा बजाउनु, त्यही पनि बेहुला एक्साइटेड भएर सततै पर्छ गर्नु।
पो सबैलाई हल्ला फिजाउनु होइन। म टिकटकमा हालिदिइहालेँ, बर्बाद भयो।
अनि पछिल्लो समय त कलाकारहरूले सुटुक्क बिहे गरेका खबरहरू त सुनिएको थियो, पछि मात्रै पोस्ट गरेको थाहा थियो। तपाईँले पनि त्यसै गर्नुभयो होइन, सुटुक्क गर्नुभयो अनि सामाजिक सञ्जालमा आफैले प्रचार गर्नुभयो।
होइन, मैले त आजै गरेको, आजै हालेको, आजै टुङ्गियो मेरो बिहा त।
यता चाहिँ
होइन र?
हो
तपाईँहरूले किन सुटुक्क बिहे गर्नुभएको? कोही साथीभाइहरूलाई पनि खबर गर्नु भएन, एकाएक सामाजिक सञ्जालमा चर्चा मात्रै भयो बालचन्द्रले दोस्रो बिहे गरे भनेर मात्रै।
ओ my God, ल
भन्नुहोस् अब।
भन्नुहोस् अब बालचन्द्र बरालको श्रीमती भइरहँदाखेरि कस्तो अनुभव भयो?
हो नि त, अनि उहाँले हो नि त बिहे गर्ने, मैले होइन नि त, त्यही भएर।
तिमी बेहुली भएपछि तिमीले भन्नु पर्दैन।
अनि हजुरले भन्नु न,
बेहुली बन्दाखेरि कस्तो अनुभव गर्नुभयो भन्नु आज?
कथाले मागे पछाडि सुटुक्क बिहे गऱ्यौँ अनि क्या आज हामीले।
कस्तो लागिरहेको छ नि बालचन्द्र बरालको श्रीमती बनिरहँदाखेरि?
ओ my God,
एकदम म एकदम धेरै खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर यही भनिदिनु त भयो नि, दुखी छु भन्नु भएन हो कि होइन भन्नु न।
बेहुली भन्दा नि को दुखी हुन्छ र न?
अनि म त एकदम खुसी छु।
माइती घर छोड्दा पनि दुखी हुनु भएन?
होइन अब त्यो त छुट्टै छ कि, तर खुसी नै छु, छोड्नै पर्छ।
खुसी हुनुहुन्छ। बालचन्द्र बराल अब कता, बालचन्द्र भेनाले चाहिँ अब कता लैजाने हो त कान्छी श्रीमतीलाई आज?
घर कहाँ लाने हो र? घर लाने, घर गइसकेपछि ल तिम्रो बुढालाई बोलाऊ भन्ने, जाऊ भन्ने।
कस्तो एक दिनको लागि मात्रै हो यो विवाह?
होइन, सुटिङ अवधिभरि थियो, अब सकियो।
यो सुटिङमा पो तपाईँहरूले बिहा गर्नुभएको?
ओ हजुरले त साँच्चै भन्ने सोच्नुभयो क्या?
होइन, हामी त साँच्चीकै बालचन्द्र बरालले दोस्रो बिहे गर्नुभयो भनेर।
रिलमा हो, रिलमा हो, रियलमा होइन।
कस्तो हुँदो रहेछ दोस्रो पटक
म धोका दिँदिनँ। तर चाहिँ यस्तो हो, त्यो सुटिङ सेटमा बस्दाखेरि त्यो बेहुलाको ड्रेसअप लाउँदा अनि त्यो प्रक्रियाहरू पुरा गर्दा हुन्छ नि, त्यो अब जुन विवाहमा गर्नुपर्ने नित्य कर्महरू गर्दाखेरि चाहिँ कता कता साँच्चै ओहो यस्तो भइदियो भने के हुन्छ होला भन्ने चाहिँ मनमा फिल भइरहेको थियो। तर चाहिँ त्यो वास्तविकता होइन नि भन्ने फेरि एकैछिनमा फेरि वास्तविकता होइन, सुटिङ त हो भन्ने पनि लागिरहेको थियो फेरि।
त ड्रेसअप लाउँदाखेरि चाहिँ साँच्चीकै बिहे गरेछु भन्ने आभास भयो तपाईँलाई?
हो हो, त्यो घुम्दाखेरि साब हुन्छ नि, तिन फेर घुम्दाखेरि अनि सिन्दुरहरू लगाउँदाखेरि जग्गामा हुन्छ नि होम बस्दाखेरि चाहिँ ओहो यस्तो भयो कि नि होला भन्ने चाहिँ फिल भइरहेको थियो।
कतै कतै साँच्चीकै बिहे पो गरेछु कि भन्ने त आभास गर्नु भएन?
अँ यस्तो भयो भने के हुन्छ होला भन्ने भइरहेको थियो।
हजुर।
अनि घरको बुढीले नि कस्तो मन त मेरो मन त कस्तो कस्तो लाग्यो मलाई भन्दै थियो। फोटो देखेर,
ए घरको भाउजूसँग पनि कुरा भयो फोटो देखेपछि?
फोटो पहिले पठाइदिएको नि गाली खान्छु भनेर।
जस्तो भेना विवाहका केही रमाइला दृश्यहरू सम्झौँ न होइन, पहिला जन्ती बर्सिने अनि सिन्दुर हाल्ने, जुठो खुवाउने अनि तान्ने, लुगा तान्ने के के गर्छ दुला दुले पछिले, र असाध्यै रमाइला दृश्यहरू हुन्छन्। हुन त आफ्नै विवाहमा तान्नु भयो या तान्नु भएन त्यो त नसोधौँ, आज चाहिँ कतिको भयो नि ती विवाहमा गर्ने ती रमाइला स्टेपहरू चाहिँ?
लगभग अब यस्तो हो, सुटिङमा पनि पुरै देखाउनु पर्छ, देखाउन चाहिँ चाहिने जति चाहिँ गर्नु भएको छ। त्यो तान्नेदेखि लिएर सिन्दुर हाल्नेदेखि लिएर घुम्नेदेखि लिएर सबै गराउनु भएको छ।
ओके, बेहुलीले जन्ती पर्सिँदाखेरिको त्यो अनुभव केही छ?
आज पर्सिन चाहिँ बिर्सिनु भयो क्या हो? मैले भनिरहेको थिएँ पर्सिनी गर्नुपर्छ भने त्यो चाहिँ बिर्सिनु भयो क्या हो, नत्र अरू चाहिँ सबै गर्नु भएको छ।
भनेको पहिलाको याद छ बेहुली पर्सिँदाखेरि?
पहिला हाम्रो त सटाकसुटुक बिहे भयो हो, त्यही भएर त्यति धेरै अनुभव चाहिँ छैन। लकडाउनमै बिहे भयो मेरो चाहिँ।
हजुर,
सटाकसुटुक बिहे भएको कारणले गर्दा मान्छेहरू जम्मा भएर धुमधाम पर्छेर जन्ती लगेर गएको होइन, गएपछि लिएर आयो, त्यही भएर जन्ती लानै पाइएन,
भनेको त्यो रहर पनि आज पुरा भयो।
पुरा गरियो।
ओके
कलाकारले त लगभग अब यस्तो हुन्छ, रियलमा गर्न नपाए रिलमा चाहिँ धेरै इच्छा रहरहरू पुरा गरेर हुन्छन् क्या।
ओके।
आज त्यही बेहुलाको ड्रेस लगाइयो, इच्छा पुरा गरियो, बिहे पनि गरियो, अनुभव यस्तो हुँदो रहेछ भन्ने भयो।
सालीहरूले जुत्ता चाहिँ लुकाउनु भयो कि लुकाउनु भएन नि?
लुकाउनु भयो भने कहाँ झगडा पर्यो, भेना सालीहरूको तानातान भयो, यहाँ के के भयो भयो नि।
हो, डिमान्ड त राम्रै भयो होला नि, अब चलेको गायक अब बेहुला बन्दाखेरि।
हजुर छुट्नु भयो हजुर। तर मैले दिइनँ।
लगभग रियल बिहेमा जस्तै भयो,
पैसा मागे त म बहिनी फिर्ता गरिदिने होला थिएँ नि त त्यस्तो। ठिक।
रियल बिहेमा जस्तै भयो लगभग आधी त।
हेर्नु त तपाईँको बहिनीहरूलाई त पैसा दिनु भनेर जुत्ता मात्रै लुकाउनु भयो।
अँ त नि, के पैसा खै त नि दिएको हजुरले?
कति लोभी हो क्या, कति लोभी श्रीमान हो क्या तपाईँको त।
अँ साह्रै लोभी हुनुहुँदो रहेछ।
म नचाहिने कुरामा खर्च गर्दिनँ।
ओके, जुठो खुवाउने काम पनि भयो बेहुला बेहुलीको?
जुठो त अब घरमा गएर खुवाउने हो नि, कहाँ पहिले खुवाउँछन् र?
खुवाउँछन् नि बिहेमा, दही खुवाउँछन्, दही जग्गाभित्र दही खुवाउँछन्, केरा खुवाउँछन्।
होइन नि, होइन, बिहेभित्रै त खुवाउँदैनन् नि। खास घरमा लैसकेपछि भित्र आइसकेपछि मात्रै हो क्या जुठो खुवाउने, अहिले त खुवाउँदैनन्।
हामीले सेलरोटी चाहिँ खाइयो होइन दाइ।
सेलरोटी खाइयो।
खान त खानु भएको छ नि, ढाँट्नु भएछ अलिकति।
होइन, सेलरोटी त्यसो चोरेर खाएको
ओके, विवाहका केही रमाइलो प्रसङ्गको कुरा हो नि भनेका।
हो।
अब बेहुला बेहुलीले एउटा के तान्छन् होइन, त्यहाँ त ठ्याक्कै मलाई नाम आएन।
त्यो पनि तानिसकियो कि
कसले जित्यो त नि?
अँ त्यो पनि तानेको मैले, उहाँलाई नै जित्न दिएको हो के।
हामीले जित्यो नि।
किन हो मन परे मान्छेले जित्न दियो भयो क्या हो?
अँ बिचरा कति दुःख दिनु भनेर के, बल्ली त म पनि छु तर उहाँलाई नै दिएको क्या मैले, उहाँलाई नै जित्न।
हजुर। ए अनि सिन्दुर हाल्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ नि भन?
कस्तो भयो?
सिन्दुर होइन, अलिकति यो साँच वास्तविक भइदिए त हो बर्बाद हुन्थ्यो क्या जस्तो लागिरहेको थियो। तर त्यही नि घरमा बुढीले कता मन दुखाउँछ क्या भिडियो हेरेपछि भन्ने पनि लागिरहेको थियो।
अँ
अब त्यहाँ चाहिँ अब हामीले असली सिन्दुर नभएर अरू नर्मल चिज नै प्रयोग गरिरहेको थियौँ नि त, देखाउन हाले जस्तो गरेर। त्यही भएर पनि त्यो गर्दा होइन यो त साँच्चीकै होइन भन्ने पनि लागिरहेको थियो। फेरि कतै कतै भइरहेको
कतै कतै यसो मुटु सिरिङ्ग सिरिङ्ग भएन?
मन दुख्यो भन्नुभएको थियो, कस्तो मन दुख्यो है, यो त सेम हुँदो रहेछ।
थियो, मुटु सिरिङ सिरिङ भइरहेको थियो।
मन दुख्यो, कस्तो मन दुख्यो भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, हामी चाहिँ दाजु बहिनी हो, भाउजूले नि मन नदुखाउनु यो भिडियो हेरेर होइन, केही छैन।
हजुर। ओके, होइन तपाईँहरूको पारिवारिक सम्बन्ध त थाहा छ
मलाई त बुढीको टेन्सन लाग्यो भन्नुभएको थियो बिचरा।
होइन, भाउजूलाई त थाहा छ, पारिवारिक सम्बन्ध त थाहा छ, तर दर्शकहरूले बुझ्दाखेरि त अलि अर्कै रूपमा बुझ्नुहुन्छ नि त, कि साँच्चीकै बिहे गरेको होला त भनेर बुझ्नुहुन्छ नि त।
अब तपाईँहरूको टाइटल पनि त्यस्तै आउँछ सुरुमा, अनि त्यसपछि भिडियोको फोटोसोटो पनि त्यस्तै आउँछ। एकछिन हाइलाइटमा सबै कुरा नखोल्दाखेरि त्यहाँ हाइलाइटले गर्दा हामीले गाली नै खान्छु, मैले खान सक्छु तर ठिकै छ, केही भएन होइन। पछि पुरै हेर्नेले चाहिँ अब हेरे ऊ त झुक्काउनु भएको रहेछ भन्नुहुन्छ, नहेरिकन झ्याप्पै कमेन्ट गर्नेले गाली गर्नुहुन्छ।
भिडियो पुरै हेरिदिनु होला भन्नु के।
पुरै भिडियो हेर्नु होला।
कतिले त म्युजिक भिडियो सुटिङ भनेर बुझ्नु होला, कतिले त साँच्चीकै भनेर बुझ्नुहुन्छ।
होइन बुझ्नुहुन्न, कतिले बुझ्नुहुन्न। किन पहिलो विवाह भनेको भए त खुसी भएर कङ्ग्रेचुलेसन भन्नुहुन्थ्यो, त्यहाँ दोस्रो विवाह भनेर आउँछ होला, दोस्रो विवाहले धोका दियो, कलाकारले सबै यस्तो गर्दो रहेछन् भन्ने हुनसक्छ नि त, फेरि त्यही भएर ज्याउन सक्छ क्या।
के छ, अलिअलि गाली ताली आयो भने त केही प्रभावै पर्दैन नि, कस्ता कस्ता गाली त आयो जिन्दगीमा।
होइन होइन यस्तो त्यस्तो छ होइन, त्यो गाली ताली भन्ने कुरा त अब त्यो त नर्मलै लाग्छ, किनभने सबै कुरा नबुझेर गर्ने कमेन्ट गर्नु गाली गर्नु भन्ने कुरा त उहाँ आफै गलत भएर हो क्या। सबै कुरो बुझेर सबै कुरो थाहा भएर गर्नुभयो भने त अब थाहा उहाँले चाहिँ सबै कुरो थाहा हुँदा पनि गाली गर्नुहुन्छ भने त छुट्टै कुरा छ, थाहा नभएको यथार्थ कुरा थाहा नभए गाली गर्नुहुन्छ भने उहाँ गलत हो फेरि।
फेरि सुटिङमा बिहे रियलको जस्तै गर्नु पर्यो, त्यो दृश्यहरू जे हो त्यही देखाउनु पर्यो।
त्यो त होइन, त्यो त यस्तो हामीले त हरेक चिजहरू रियल हो कि फिल्म हेर्नुहोस् तपाईँले त्यत्तिकै हो कि जस्तो हुन्छ, हामी रुन्छौँ हेर्छौँ कति फिल्महरूले होइन, अब कति हलमा गएर धाइधाइ हेरेर आउँछौँ रियल जस्तो लागेर, गीत पनि रियल जस्तो लागेर त आफूले सबै कुरा सबै गीतहरू पुरा हेर्छौँ बजाइरहन्छौँ, मनपर्छ होइन, सबै कुराहरू सबै यथार्थ कहाँ हुन्छ त नि होइन।
ओके, तपाईँ त माइती घर छोड्दाखेरि डाको छोडेर रुनु भएको थियो अरे हो सिन्दुर हाल्दाखेरि?
हो नि, अनि म त के अरे लास्टमा चाहिँ कस्तो मन भकानी हो कि साँच्चै हो कि जस्तो नि लाग्यो क्या मलाई त। एकदम मन भकानी हो, तर ठिकै छ अब रियल त होइन नि त। अनि फेरि त्यो सम्झेँ, तर कस्तो लास्टमा चाहिँ मन भकानी हो मेरो।
त्यो माइती घर छोड्दाखेरि पीडा हुने रहेछ।
मलाई हल्का आँसु नि आएको थियो कि साँच्चै हो।
ओके, कतिलाई थाहा नहुन सक्छ, लोकप्रिय मोडल शरद एलजी भनेर चिन्नु भएको छ, उहाँको चाहिँ तपाईँ धर्मपत्नी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, आज खुलस्त भयो भन्ने अरे। कतिले त चिन्नु भएको थियो होइन, अब कतिले चिन्नु भएको थिएन, आज सबैजनाले चिन्नुभयो।
हजुर। ओके, भनेको आज विवाह भयो रिलमा, त्यही पनि दर्शकहरूले बधाई दिनु होला, यद्यपि केही
हजुर, रिलमा,
रियलमा पहिले भइसकेको छ।
छैन रियलमा तपाईँहरू दुवैजनाको बिहे भएर पनि भट्याङ भुट्याङ भइसकेको छ त्यहीतिर।
रिलमा पहिल्यै
हजुर हजुर, हामी एकदम हामी लाइसेन्स प्राप्त।
लाइसेन्स निस्किसक्यो।
ओके, अब के छ, एउटा त पञ्चेबाजा गीत सुनाउनु भएन तपाईँहरूको पोहोर साल आएको,
पञ्चे बाजा त खास अब रेणुका बहिनीको गीत हो होइन, उहाँले सुनाउनु पर्ने, उहाँ निस्किसक्नुभयो।
अरू गीत सुनाउन, अरू गीत सुनाउन, तपाईँहरूको पोहोर साल आएको थियो नि सन्तरानी परियार र तपाईँको पञ्चेबाजा।
हजुर, पोहोर साल ए हे मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो, फेरि भेट कहिले हो कहिले हो तिम्रो झलको आइरहने जहिले हो न कालो न गोरो, मन पर्यो कि परेन बागलुङ्गेको छोरो म त बागलुङ्गेको छोरो। धन्यवाद।
ओके, अब तपाईँ पनि मिठो गीत गाउनुहुन्छ, साथीहरूले एक टुक्का दोहोरी पो राख्ने भन्न थाल्नुभयो, के छ एउटा रमाइलो भाकामा? अब आज बिहा गर्नुभएको बेहुला बेहुली भरे घर गएपछि कस्तो कुराकानी हुँदो रहेछ, यो थोरै दोहोरीमै प्रस्तुत गरौँ न।
ल औँठी स्वयम्वरको भन्ने काम न आजको हाम्रो उसो मेल खान्छ कि खाँदैन दाइ?
अब हामीले विषयवस्तु हामीले दियौँ, अब तपाईँ बिहे भएर घर जाँदाखेरि बुढाबुढीले कसरी गफ गर्दो रहेछन्, दोहोरीमै सुन्छौँ हामी।
त्यस्तो पो, त्यस्तो हो कुरो।
हजुर, त्यस्तो पो हो नि त भेना। हजुर
My God. ए आजको दिन भरैमा परियो थाना दिएर बेपनी गरियो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे हामीलाई देखि सबको मन खान्छ कि पुसको जाडो सजिलै जान्छ कि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
ए हो हो। हे उसको जाडो सजिलै गए त तिमी र म साथैमा भए त पञ्चे बाजाले। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे बेगरियो छोराछोरी जन्माउने कहिले हो यो जाडोमा साथ दिने मैले हो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
हो कडा चिनी। हे
ल है छोराछोरी कहिले भन्ने कुरो आइसक्यो यहाँ अब।
हे छोराछोरी पाउन त पाइला हामीलाई सिरेक चाइला कि नचाइला पञ्चे बाजा। हे पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
हे मनी हेर हो के रे खानदानी तातो दिमला हिटरले भन्दा
ओहो
पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गरेँ मजाले।
ल है भेना कडाइ कडायो।
भयो सकिएन क्या।
जे होस् जाडोमा हिटर तापिन्छ, हिटरले भन्दा नि न्यानो माया दिन्छु
हो होइन, अब
अनि
भनेपछि अब।
आफ्नो मान्छे साथमा भएपछि अटोमेटिक न्यानो हुन्छ होइन, त्यसलाई नराम्रो नसोचौँ, ठिक छ।
ओके भेना त्यसो भन्नुभयो भने सुटुक्क बिहे गरे भन्नुभयो, पहिलाको कुरा सम्झौँ न अब आफ्नै श्रीमतीतिर हनिमुन मनाउने अवसर चाहिँ पाउनुभयो कि भएन तपाईँले त्यो लकडाउनको बेला?
Thank you, धन्यवाद। ए लकडाउनमा हामीलाई बाह्रमासी हनिमुन थियो, त्यही देख्नु भएन त, बिहे गरेको एक वर्षमै छोरी, त्यस पछाडि छोरा, अनि जति नै समय थियो हामीसँग।
ओके हस्, नयाँ गीतको लागि तपाईँहरूलाई शुभकामना, कोही पनि नझुक्किने होला यता यो सुटिङ
धन्यवाद। एकदम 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 यो रिलको रमाइलो मात्र थियो, यसको कथा अनुसार हामीले अब बहिनी रेणुका बहिनीलाई हार्न नसकेर बेहुला बेहुलीको रूपमा प्रस्तुत पनि भइयो, रमाइलो गरियो।
धन्यवाद। हजुर
धन्यवाद।
रेणुका दिदीलाई धेरै धेरै धन्यवाद, यो अवसर दिनुभयो है। त्यस्तो नराम्रो केही छैन, भाउजू पनि नरिसाउनु होला, हामी चाहिँ दाजु बहिनी हो, यो चाहिँ रिलको जोडी हो है।
घरको श्रीमान पनि नरिसाउनु होला होइन?
हजुर मेरो श्रीमान त रिसाउनुहुन्न। ल सबैजनालाई धन्यवाद।
हस्, thank.